गृहमन्त्री होस् त नारायण काजी जस्तो भनेर धेरै भन्छन् अहिले पनि।
के हो भाइ ओ भाइ के ठेलेको त्यसरी?
अनि सरकार किन सुरु भयो?
अहिले म परराष्ट्र मन्त्री छु। परराष्ट्र मन्त्रीको हैसियतमा गर्नुपर्ने कामहरू अगाडि बढिराखेकै छ।
फिल्म मिल्दैन भन्दैमा तिमीले धकाल्नु पर्यो त।
तपाईँहरूले देख्नुभयो, हिजो मात्रै पनि कोभिड अगाडिदेखि नै बन्द रहे, कोभिडदेखि बन्द रहेका 14वटा परम्परागत व्यापारिक नाकाहरू उत्तरतर्फ खुला भए। त्यस्तै नेपालीहरूलाई चीन जान भिसा शुल्क निःशुल्क नलिने गरेको भएको छ। अरू पनि थुप्रै कामहरू भएको छ। अरू देशहरूसँग पनि अब हाम्रो आर्थिक विकास केन्द्रित कुटनीति अगाडि बढ्दैछ।
अहिलेको गृहमन्त्रीले भ्रष्टाचारी समाउने कुरालाई किन यति ढिला गरेको होला?
संसदका सूचना बेच्ने मान्छेलाई करापझ्याप पारिहाल्नु पर्यो, त्यो ढिला भयो। किनभने गृहमन्त्रीज्यूलाई संसदै खोल्नुपर्छ भन्ने हुँदैन काम गर्नका लागि। गृहमन्त्रीज्यूलाई मेरो अनुरोध र अपिल के छ भने संसदमा सूचना बेच्ने मान्छे थाहा छ भन्नुभएको छ, उहाँलाई पक्राउ गरिहाल्नु पर्यो, कि त बोल्नु भएन, बोलेपछि पक्राउ गर्नु पर्यो। र यो 3वटा 4वटा फाइल खोल्ने भन्नुभएको थियो, फाइल भ्याटभ्याट खोलिदिइहालौँ, ढिलो नगरौँ। गृहमन्त्रीज्यूलाई अनुरोध गर्छौँ र छानबिन समिति बनाउँ।
हस् धन्यवाद।
धन्यवाद।
के हो, छानबिन समिति मात्र बनाउने?
छानबिन समिति यो अब मैले गृहमन्त्रीज्यूले पनि अस्ति भन्नुभएको थियो संसदमा, खुट्टा कमाएको हो प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू भनेर प्रतिपक्षमा आउँदाखेरि भन्नुभएको थियो। त्यही भएर गृहमन्त्रीज्यूलाई मेरो अनुरोध, हामीहरूको अनुरोध के छ भने छानबिन समिति बनाउनुहोस्। छानबिन समिति बनाउँदाखेरि तपाईँ दोषी हुन्छ भन्ने होइन, तपाईँ दोषी निर्दोष के हो भने समितिले निर्णय गर्छ। यो यहाँभन्दा 3 महिना अगाडि तपाईँ सरकारमा नहुँदाखेरि तपाईँ नै मागेको मागलाई हामीले दस्तावेज जस्तै तपाईँलाई फिर्ता पठाइदिएका छौँ। धन्यवाद।
कृपया।
हामी त अघि सोध्दै हुनुहुन्थ्यो यहाँले, तपाईँहरू कहिलेसम्म गर्नुहुन्छ? जहिलेसम्म एउटा छानबिन समिति बन्दैन, संसदीय छानबिन समिति, तबसम्म हामी आन्दोलन गरिरहन्छौँ, थाक्दैनौँ। किनभने काँग्रेस राणाहरूसँग नथाकेको, काँग्रेस पञ्चहरुसंग नथाकेको, काँग्रेस कम्युनिस्टहरूसँग थाक्दैन। त्यो कुरा बुझेर राख्नुहोला पत्रकारहरूले। हामी थाक्दैनौँ, किनभने हाम्रो जनताको, म त श्रम क्षेत्रबाट आएको महिला हो, तपाईँहरूलाई थाहा छ नि, श्रमिकको आवाज उठाउने एक मात्र सांसद हुँ म यहाँभित्र।
निश्चय पनि मान्यज्यू, खैर यी सबै।
सुन्नुहोस्, ती सहकारीभित्र गिट्टी कुट्ने श्रमिकहरूको पैसा छ, साग बेच्ने श्रमिकहरूको पैसा छ, मकै बेच्ने श्रमिकहरूको, साना साना पसल राखेर गरी खान्छु भन्ने श्रमिकहरूको पैसा छ ती सहकारीभित्र। अनि त्यो सबै अरबौँको उसमा चाहिँ गपलक्क पारेर आफ्नो बिजनेस गर्ने मिडियामा लान मिल्छ?
हामी बजेट यही हाउसबाट ल्याउँछौँ। मेरो विचारमा नेपाली काँग्रेसले बजेट ल्याउनका लागि सहयोग गर्छ। नेपाली काँग्रेस बुझेकै राजनीतिक शक्ति हो, लामो संसदीय राजनीतिक अभ्यासबाट आएको, भोलि पनि यही संसदमा आएर सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्ने काँग्रेस सायद हो भने उसले यो संवैधानिक व्यवस्था बाध्यताहरूलाई बुझेर सहजीकरण गर्छ।